कसरी स्टन्टबाजी गर्ने, कसरी भाइरल हुने, कसरी चर्चामा आउने, कसरी मिडियाबाजी गर्ने, सरकार विरोधी मिडियाका हेडिङहरूको सार सङ्ग्रहका रूपमा एउटा हेट स्पिचका रूपमा विपक्षी दलका नेताले आफ्नो मन्तव्य राख्नु भएपछि हिउँदे अधिवेशन यतै वरिपरि रिङ्ने घुम्ने रहेछ भन्ने मैले अनुभूति गरेको थिएँ। सरोकारवाला क्षेत्रसँग छलफल गर्ने हो नि सबै खुसी भएको देख्छु, तर हाम्रो मान्यज्यूहरूमा चाहिँ त्यो खुसी देख्दिनँ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले वैशाख 20 गते अनुचित लेनदेन सम्बन्धी अध्यादेश जारी गरेर वैशाख 24 गतेदेखि त्यतिखेर बजेट अधिवेशन बोलाएको आह्वान गरेको होइन र? यो बजेट अधिवेशन होइन, यो विधेयक अधिवेशन हो। विधेयक अधिवेशनमा स्वाभाविक रूपमा कानुन निर्माणसँग सम्बन्धित हाम्रा प्राथमिकताहरूमै बढी केन्द्रित हुन्छन् भन्ने मेरो बुझाइ हो। तर हामी चाहिँ कानुन निर्माणको प्रक्रियाभन्दा अलि बढी कसरी स्टन्टबाजी गर्ने, कसरी भाइरल हुने, कसरी चर्चामा आउने, कसरी मिडियाबाजी गर्ने यो कुरामा बढी केन्द्रित भएको मैले अनुभूति गरेको छु। म सुरुको दिन थिइनँ, विपक्षी दलका नेताज्यूको मन्तव्य मैले सुने। केही समय अघि 7 महिना अघि मात्रै उहाँ प्रधानमन्त्रीबाट हट्नुभएको थियो। 20 महिना प्रधानमन्त्री हुँदा उहाँका मन्तव्य पनि सुनेको थिएँ। धेरै छैन, 3 मिटर यताउताको पोजिसनमा कति ठुलो बोलीमा अन्तर परेको भन्ने लाग्यो। खास गरी केही सरकार विरोधी मिडियाका हेडिङहरूको सार सङ्ग्रहका रूपमा एउटा हेट स्पिचका रूपमा विपक्षी दलका नेताले आफ्नो मन्तव्य राख्नु भएपछि हिउँदे अधिवेशन यतै वरिपरि रिङ्ने घुम्ने रहेछ भन्ने मैले अनुभूति गरेको थिएँ र आज मलाई त्यही अनुभूति भइराखेको छ। म सुरुमा अध्यादेशका बारेमा भन्न चाहन्छु। अध्यादेश संविधान विपरीतको अभ्यास होइन। संविधानको धारा 114 मा यसको स्पष्ट व्यवस्था छ। संसद नचलेको बेलामा अध्यादेशको प्रक्रियाबाट छोटो समयमा चाहिँ कानुन निर्माणको यो अभ्यास गरिन्छ। आज विरोध गर्ने साथीहरूले भोलि अध्यादेशबाटै फेरि यो प्रक्रिया अवलम्बन गर्नुहुन्छ। यसमा म ढुक्क छु। अहिले 6वटा अध्यादेशहरू आएका छन्, ती चान्चुन छैनन्। सुशासन प्रवर्धन, सहकारीको बचतकर्ताको बचत फिर्ता, सूचना प्रविधिको चाहिँ र औद्योगिक व्यावसायिक वातावरण, वित्तीय उत्तरदायित्व र भूमि सम्बन्धी अध्यादेशहरू छन्। यी अध्यादेशहरू आएका छन् र सरोकारवाला क्षेत्रसँग छलफल गर्ने हो नि सबै खुसी भएको देख्छु, तर हाम्रो मान्यज्यूहरूमा चाहिँ त्यो खुसी देख्दिनँ। हामी सरोकारवालाको हित, आकाङ्क्षा, चाहना र राष्ट्रिय आवश्यकताभन्दा अलि पर पुगेका छौँ भन्ने सायद यसले देखाउँछ होला। संसद नबसेको समयमा सरकारलाई प्राप्त कानुन निर्माणको यो सुविधा हो अध्यादेश, यो कानुन विपरीतको काम होइन। हिजो सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले वैशाख 20 गते अनुचित लेनदेन सम्बन्धी अध्यादेश जारी गरेर वैशाख 24 गतेदेखि त्यतिखेर बजेट अधिवेशन बोलाएको आह्वान गरेको होइन र? हामीले त्यही अधिवेशनमा छोटो माध्यमबाट पहिलो वर्ष हामीले एकमात्र कानुन त्यसैलाई हामीले चाहिँ फास्ट ट्र्याकबाट कानुन बनाएर चाहिँ त्यो टुङ्ग्याएको होइन र निष्कर्षमा पुर्याएको होइन र? यो कुरा चाहिँ म यहाँ सुरुमै राख्न चाहन्छु। र अध्यादेश संवैधानिक प्रक्रिया हो, संसदमै आएर यसको समापन हुन्छ, पारित गरेर र प्रतिस्थापन विधेयकका रूपमा समेत बहुमतले निर्णय गरेर टुङ्गिन्छ। यसमा धेरै विरोध र चलखेल अनावश्यक छ, गलत छ। जुनसुकै सरकारले भोलि पनि अध्यादेश यसरी नै जारी गर्नेछन् आवश्यकता अनुसार। आज म अध्यादेशको प्रक्रियामा विरोध होइन, यसको विषयवस्तुमा, कन्टेन्टमा छलफल गर्नका निम्ति सबै मान्यज्यूहरूसँग, यो सदनसँग म जोरदार रूपमा आग्रह गर्न चाहन्छु।